ल हेर, मैले भने नि खाना भनेको चाहिँ तेलै हाल्नुपर्छ भन्नु छैन कि, मजाले पाक्दैछ होइन, बिस्तारै बिस्तारै यसलाई चाहिँ पाक्छ। यो मजाले तेल पनि निक्लिराखेको छ होइन, यो चाहिँ बोसोबाट तेलहरू पनि निक्लिराखेको छ मजाले होइन। अब दुई चारजना त्यो चुतियाहरूलाई चाहिँ मैले कति भने तेल हाल्नु पर्दैन, तेल हालेर चाहिँ मान्छेलाई चाहिँ स्वास्थ्यलाई बिगार्नलाई चाहिँ तेल हाल्ने होइन होइन। तेलले चाहिँ मान्छेको स्वास्थ्य बिगार्छ, ग्यास्ट्रिक बनाउने होइन, अब डुम्म बनाउने, खाए पनि एकदम पेट भरिए जस्तो हुने त्यस्तो अवस्था हुन्छ। त्यही भएर चाहिँ तेल हाल्नु पर्दैन, यो माछा मासुहरूमा चाहिँ तेल हाल्नु पर्दैन। कुनै चाहिँ अब चाहिँ भेजिटेबल छ भने चाहिँ त्यसलाई चाहिँ मजाले अलि यति चाहिँ त्यसलाई चाहिँ पोलेर यताउति गरेर खाने भए पर अलग कुरो छ, यता भुटेरै खाने भए हल्का तेल हालेर चाहिँ त्यो बनाउन सकिन्छ। कुनै कुनै आइटमहरू चाहिँ फेरि बिना तेलको पनि हुँदैन होइन, तेलमा त्यसलाई चाहिँ फ्राई गरेर त्यो चाहिँ बनाउनु पर्ने, त्यो चाहिँ सेफहरूले चाहिँ त्यो सिस्टम बनाए। तर चाहिँ यो तरिकाले पनि बनाउन सकियो कि हामीले होइन, यो तरिकाले बनाएर चाहिँ यो तरिकाले खान सकिन्छ होइन। अब मजाले पाक्दैछ आरामले होइन, मिठो हुन्छ होइन, त्यस्तो चाहिँ नमिठो हुने होइन। हेर्दाखेरि अहिले तपाईँलाई त्यस्तो राखेको अलिक यो पानी सुक्दै जान्छ, यो जति पनि पानी निक्लिएको यो सबै यो चाहिँ चिकनबाट, यो भेजिटेबल, यो चाहिँ उसबाट प्याजहरूबाट निक्लिएको पानीहरू हो कि यो चाहिँ होइन। यसलाई चाहिँ मजाले ढाकेर छोडिदिने होइन, त्यसपछि चाहिँ मजाले अनि फेरि यसलाई चाहिँ 15-20 मिनटमा चाहिँ यो चाहिँ रेडी हुन्छ मजाले। अनि यसले चाहिँ आनन्द तरिकाले मजाले यसले चाहिँ खान पाइयो। त्यही भएर गाइस होइन, तिमीहरू चाहिँ तेलै हालेर भुटेरै खान्छु भन्ने त्यो सोच चाहिँ गलत हो होइन। तेलमै हाल्नुपर्छ, तेलमै डुबाउनुपर्छ, तेलमै भुटेर खाएर मिठो हुन्छ भन्ने त्यो पनि सोच गलत हो होइन। तपाईँहरूले चाहिँ बिना तेलको पनि खान सकिन्छ कि, तेलै नभए पनि हामीले चाहिँ बनाउन सकिन्छ कि खाना चाहिँ होइन। अब त्यही भएर चाहिँ तेलको चाहिँ किन त्यो बढी खर्च गर्ने तेलमा होइन, पैसा किन लस गर्ने तेलमा, त्यही भएर बचत, तेलको पैसा बचाउने, तेल बिना पनि हामीले खान सक्छौँ, तेल बिना पनि हामी बाँच्न सक्छौँ कि होइन। तेल चाहिन्छ भन्नु छैन कि, बिना तेल पनि खाना बनाएर मजाले खाएर बस्न सकिन्छ। त्यही भएर चाहिँ यो चाहिँ बिना तेलको खानाहरू पहिले पहिले हाम्रो बाजेहरूले चाहिँ के गर्छ, सिस्नोहरूमा तेल नहालिकन पनि बनाए होइन, मजाले चाहिँ पानी उमालेर खाए। त्यो बाजेहरू पनि पहिला चाहिँ हाम्रो बाजेहरू पनि 80-90 वर्ष, 100 वर्ष होइन, 102 वर्ष, 105 वर्ष, 110 वर्ष बाँचेका जिजुबाजेहरू पनि छन् होइन। किनकि तिनीहरूले चाहिँ यो तरिकाले खाएनन् कि मरमसलाहरू भनेको चाहिँ बजारको मरमसला भनेको खाएनन्। त्यति बेला अदुवा लसुन होइन, अब चाहिँ जे छ जिरा धनियाँ घरमै पिसेर सिलौटोमा पिसेर मजाले त्यो बनाएर खाए। अब चाहिँ हामी चाहिँ के हो भने चाहिँ हामी अल्छी भइयो कि, हामी अहिलेको जेनेरेसनहरू अल्छी भयो, जे चिज पनि रेडिमेड ल्याउने अनि चाहिँ फस्सा हाल्ने अनि चाहिँ बनाउने। त्यही भएर चाहिँ अल्छी भएर चाहिँ बढी जसो मान्छेहरूलाई चाहिँ बिमारी भित्रायौँ कि हामीले चाहिँ। त्यही भएर चाहिँ यो चाहिँ तेल मसलाहरू कम खाम है गाइस, कम खाम है मेरो फ्यानहरू है, कम खाने है। ल यो खत्रै पाक्दैछ कि, खत्रै हुन्छ कि।